असमान सन्धिहरू सम्झौताहरू खारेज गर। सम्पूर्ण असमान सन्धि सम्झौताहरू खारेज गर। सुगौली सन्धिमा गुमेको भूभाग फिर्ता गर। वैदेशिक नीति लागू गर। कम्युनिस्ट तथा देशभक्त जनताको एकता जिन्दाबाद। संशोधनवाद राष्ट्रिय आत्मसमर्पणवाद जिन्दाबाद।
कालापानीबाट इन्डियाको सेना हट्नु पर्यो। कालापानीको जमिन जुन पुस्ते नक्सामा देखाइएको छ त्यो जमिन आज हाम्रो हातमा छैन। त्यो जमिन कति बेला हाम्रो हातमा हुन्छ भन्दा जब त्यहाँबाट इन्डियाली सेना त्यसलाई धपाइन्छ, त्यसलाई भगाइन्छ, त्यसलाई त्यहाँबाट हटाइन्छ भने मात्रै त्यो जमिन हाम्रो हुन्छ। जमिन त्यो नक्सा अनुसारको जमिन ल्याउनेतिर कुनै ध्यान दिएको छैन। नेपाल सरकार केही नभए जस्तो उसले हाम्रो सिमाना मिच्ने, हाम्रो नदी फर्काउने, नेपालतिर धार पुर्याउने महाकालीको, अनि हाम्रो जमिन मिचेर तटबन्ध बनाउने, अनि ज्ञापन पत्र विरोध गर्दाखेरि चाहिँ त्यो बुझ्दिनँ भन्ने।
जिन्दाबाद, जिन्दाबाद। वैदेशिक नीति लागू गर। कम्युनिस्ट तथा देशभक्त जनताको एकता जिन्दाबाद। संशोधनवाद राष्ट्रिय आत्मसमर्पणवाद जिन्दाबाद। समानता, मित्रता, शान्तिको वैदेशिक नीति लागू गर। समातिको हस्तक्षेप बन्द गर। सम्पूर्ण असमान सन्धिहरू सम्झौताहरू खारेज गर। सम्पूर्ण असमान सन्धि सम्झौताहरू खारेज गर। सुगौली सन्धिमा गुमेको भूभाग फिर्ता गर। सुगौली सन्धिमा गुमेको भूभागहरू फिर्ता गर। गोर्खा भर्ती सम्झौता खारेज गर। गोर्खा भर्ती सम्झौता खारेज गर। नेपाली गोर्खा सैनिक फिर्ता गर। नेपाली गोर्खा सैनिक फिर्ता गर। इन्डियन हस्तक्षेप मुर्दाबाद। इन्डियन हस्तक्षेप मुर्दाबाद। मित्र देशका विरुद्ध नेपाली गोर्खा सेनाको प्रयोग बन्द गर। मित्र देशका विरुद्ध नेपाली गोर्खा सैनिक प्रयोग बन्द गर। देशको खुल्ला सिमाना निर्माण गर। देशको खुल्ला सिमाना निर्माण गर।
Sorry, not to war S to peace.
Nepal सरकार केही नभए जस्तो, केही नै हुँदै नभए जस्तो। मरुभूमिमा तपाईँहरूले सुन्नुभएको होला, एउटा सुतुरमुरो भन्ने चरा पाइन्छ। त्यहाँ तुफान चलेपछि बालुवा उडाउँछ र त्यो देखेर त्यसलाई डर लाग्छ, अनि उसले आफ्नो मुन्टो चाहिँ बालुवाभित्र घुसाउँछ र के ठान्छ भने यहाँ केही भएको छैन। त्यस्तै इन्डियालीहरूले गरेको ज्यादती, अतिक्रमण, हस्तक्षेप, हाम्रा नेपाली दाजुभाइहरू इन्डिया र पाकिस्तानको सेनामा गोली हानाहानमा परेर मारिएका छन्। इन्डिया र पाकिस्तानको बिचमा छल लडाइँ हुने भयो भने हाम्रा गोर्खाली दाजुभाइहरूलाई पहिलो मोर्चामा राखिन्छ, ढाल बनाइन्छ। इन्डियाले सिन्दुर अपरेसनको नाम दिएको छ, तर हाम्रा सयौँ नेपाली चेलीहरूको सिन्दुर पुछिएको छ। त्यतापट्टि इन्डियाको ध्यान छैन। नेपाल सरकारलाई आफ्ना छोरीहरूको, आफ्ना बुहारीहरूको सिन्दुर पुछिएकोमा कुनै चिन्ता छैन। हाम्रो शत्रु नभएका साथीभाइहरूका साथमा हामी आएका हौँ। इन्डियाले जे गर्दा पनि हुने, हामीले बोल्न पनि नहुने। इन्डियाले बलात्कार गर्नु हुने, हामीले कहिले बलात्कार गर्यो भन्न नहुने। इन्डियाले हाम्रो खेत डुबाउने, खेत नडुबा भन्न नपाउने। हामी देशभक्त हुने, हामी देशभक्त भयौँ भने उसले हामीलाई एन्टी इन्डिया भन्ने। यो गलत प्रवृत्तिका विरुद्ध हामीले आवाज उठाउनुपर्छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले उठाएको आवाज सँगसँगै ग्रेटर नेपाल कम्युनिस्ट पार्टी सशक्त रूपमा क्रान्तिकारी ढङ्गले, जुझारु तरिकाले अगाडि आएको छ। कसैले नउठाएको आवाज ग्रेटर नेपाल कम्युनिस्ट पार्टीले उठाइरहेको छ, उठाउने लक्ष्य लिएको छ र यो लक्ष्यमा साथ दिनका निमित्त सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमा, काका काकी सबैलाई हामी यो कोण सभाको यो उपस्थित भएको ठाउँबाट म हार्दिक आग्रह गर्छु। र साथीहरू, सबभन्दा महत्त्वपूर्ण कुरा, हामी इतिहासमा कहिल्यै पनि पराधीन नभएको, हामी जन्मजात स्वतन्त्र मुलुकलाई इन्डियाले आफ्नो अधीनमा राख्नको निमित्त कहिले चाहिँ भुटान जस्तो परराष्ट्र र रक्षा हामीलाई दिनु पर्यो भन्ने, अनि हामीलाई मित्र राष्ट्र भन्ने, अनि हामीलाई भैरहवामा पोखरामा हवाई रुट नदिने, अनि भन्ने बेलामा रोटी पेटी भन्ने, अनि ओपन बोर्डर राख्ने, अनि हामीलाई आकाश नदिएर यो कस्तो मित्रता हो? अँगालो मार्ने अनि दाहिने हातले चाहिँ पिठ्युमा छुरी धस्ने, मुखमा राम राम बगलमा छुरा, यो ठ्याक्कै इन्डियासँग मिल्ने उखान हो। र हामी सयौँ वर्ष, 200 वर्ष अरूको पनि हिसाब गर्ने भने झन्डै झन्डै 1000 वर्ष उपनिवेशमा रहेको, अरूको शासनको अन्तर्गत रहेको इन्डियाले हामी उपनिवेश नभएको मुलुकलाई यसलाई पनि उपनिवेश बनाउन पाए हुन्थ्यो भनेर त्यो गिद्धे दृष्टि लगाइरहेको छ। यतातर्फ हाम्रो ध्यान जानु आवश्यक छ। तर नेपाल सरकार यतापट्टि उसको कुनै पनि ध्यान गएको छैन। हामीले पटक पटक कालापानीबाट इन्डियाको सेना हट्नु पर्यो, कालापानीको जमिन जुन पुस्ते नक्सामा देखाइएको छ त्यो जमिन आज हाम्रो हातमा छैन। त्यो जमिन कति बेला हाम्रो हातमा हुन्छ भन्दा जब त्यहाँबाट इन्डियाली सेना त्यसलाई धपाइन्छ, त्यसलाई भगाइन्छ, त्यसलाई त्यहाँबाट हटाइन्छ भने मात्रै त्यो जमिन हाम्रो हुन्छ। तर नेपाल सरकारले चुत्ते नक्सा निकालेर त्यो चुत्ते नक्सालाई सिरानमुनि राखेर त्यसलाई खुचाक खुचुक पारेर त्यो जमिन, त्यो नक्सा अनुसारको जमिन ल्याउनेतिर कुनै ध्यान दिएको छैन, कुनै चासो राखेको छैन, कुनै प्रस्ताव लिएको छैन, इन्डियासँग कुनै कुरा गरेको छैन। 1962देखि अहिले 2025सम्म झन्डै 63 वर्ष, 63 इयर्स एउटा मुद्दा, कालापानीको मुद्दा आज निरन्तर अगाडि बढ्दै आइरहेको छ। एउटा समस्या 63 वर्षसम्म एकै ठाउँमा बसिरहन्छ भने यो नेपाल सरकारले गर्न खोजेको के हो? यसको प्रश्न, यो प्रश्न हामीले सरकारसँग गरिरहेका छौँ। तर सरकार कानमा तेल हालेर बसेको छ, हामीलाई उठाउने कुनै पनि प्रश्नको जवाब दिन तयार छैन।
सोधेको उनीहरूलाई, उनीहरू आउँदैन।
अनि उनीहरू के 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 पाकिस्तान बनेर आउनु पर्यो? पहिले हरेक पटक भइरहेछ, अब आजै नहुने। ज्ञापन पत्र बुझाउनलाई चाहिँ उसले एलाउ नगर्ने। ज्यादतीको पराकाष्ठा हेर्नु, उसले हाम्रो सिमाना मिच्ने, हाम्रो नदी फर्काउने, नेपालतिर धार पुर्याउने महाकालीको, अनि हाम्रो जमिन मिचेर तटबन्ध बनाउने, अनि ज्ञापन पत्र बुझाउने विरोध गर्दाखेरि चाहिँ त्यो बुझ्दिनँ भन्ने।
सोधेको उनीहरूलाई, उनीहरू आउँदैन।
अनि उनीहरू के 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 पाकिस्तान बनेर आउनु पर्यो? पहिले हरेक पटक भइरहेछ, अब आजै नहुने। ज्ञापन पत्र बुझाउनलाई चाहिँ उसले एलाउ नगर्ने। ज्यादतीको पराकाष्ठा हेर्नु, उसले हाम्रो सिमाना मिच्ने, हाम्रो नदी फर्काउने, नेपालतिर धार पुर्याउने महाकालीको, अनि हाम्रो जमिन मिचेर तटबन्ध बनाउने, अनि ज्ञापन पत्र बुझाउने विरोध गर्दाखेरि चाहिँ त्यो बुझ्दिनँ भन्ने। होइन, नदिने भन्ने हुन्छ। हाम्रो त यहाँ साथीहरू भेला भन्नलाई बाँकी नै छ कि।
के गर्नुहुन्छ जान दिएन भनेदेखि अथवा
होइन, अहिले त हामी एटेम्प गरेकै थिएनौँ होइन।
हजुर
उहाँले भन्नुभयो अनि हामीले प्रयासै गरेका छैनौँ होइन। किनभने हाम्रो त यहाँ साथीभाइ जम्मा भएपछि अनि अन्तिममा हाम्रो कार्यक्रम भनेको ज्ञापनपत्र बुझाएर हिँड्ने हो।
हजुर
अनि जान दिनु भएन भने त देखिहाल्नुहुन्छ नि हामी के गर्छौँ।
हजुर।
त्यसै त कहाँ छोडिन्छ र, हाम्रो जमिन मिच्ने अनि हामीलाई चाहिँ विरोधको पत्र पनि दिन नमाने।
अन्तिम पोइन्ट भनेको यहीँ भनेको भने एसएम पुलिसले यहाँभन्दा उता जान दिन्न है।
यहाँबाट उता जान्दैन अरे, यहाँबाट चाहिँ ज्ञापन पत्र हल्लाउने रे खालि।
हजुर।
यहाँ कसलाई कसलाई बुझाउनुहुन्छ ज्ञापन पत्र गेटमा?
उताका प्रतिनिधिहरू
होइन, त्यहाँ त उनीहरूको सुरक्षा निकायको मान्छे आउँछ जहिले पनि। अब अहिले के गर्छ, अब यहाँ त प्रहरीले भनिसक्नुभयो हामी यहाँबाट तपाईँलाई जानै दिँदैनौँ भनिसक्यो।
तपाईँको समूहसँग डरायो।
डरायो त म कसरी भन्नु, तर उहाँले चाहिँ अब कसको आदेश पालना गरेको हो भन्नै सकिएन कि।
विगतमा केही थियो कि भित्र गएर तपाईँहरूले अराजक केही गर्नुभयो कि त्यही भएर दिएन कि?
होइन, हामी भित्र छिरेकै छैनौँ। हेलो,
त्यो आउनु दिनु।
क्रान्तिकारी एवं राष्ट्रवादी साथीहरू,
अब यहाँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्षको यहाँ सम्बोधन छ।
इन्डिया र पाकिस्तानका बीचमा भएको द्वन्द्व धुसको आगो जस्तै केही समयलाई निभेको जस्तो देखिएको छ, तर इन्डियाले नेपालमाथि दिउँसै आगो बालेको छ। सिमाना अतिक्रमण, प्रशासन र व्यवस्थापनमा उनीहरूको सूक्ष्म व्यवस्थापन, बाँध बाँधेर नेपाली किसानलाई डुबाउने, कृषियोग्य खेती र जमिनलाई ध्वस्त पार्ने
समान
अनि दिन दहाडै नेपालभित्र इन्डियाको अर्धसैनिक बल छिरेर नियन्त्रण गर्न खोज्ने, खानतलासी लिने त्यस्ता गतिविधिहरू हामीले देख्दै आएका छौँ, जुन नेपालको सार्वभौमसत्तामाथिको खुला प्रहार हो।
बहिनी समाउनु।